हेलो गाइस, यहाँ चाहिँ अब हाम्रो म्याडमले अब यहाँ फर्सी लाउँदै हुनुहुन्छ। फर्सीको लागि यहाँ तयार हुँदैछ। फर्सी फल्यो भने अनि
खानालाई।
हामीले खाने हो। फर्सी कस्तो फल्ने हो भन्ने कुरा चाहिँ अब पछि थाहा हुन्छ। गोबी फलेर यस्तो भइसक्यो, यस्तो छ।
यो
अनि
पछि
म्याडमले फर्सी अब यहाँ लगाएर यो फर्सीको यो पहेँलो पहेँलो है, पहेँलो पहेँलो हो, कस्तो हुन्छ। अब यो लगाऊ है।
एक घन्टा त होला नि, एक घन्टा त
दुई दुईवटा लगाऊ न। अनि त्यो तल ऊ पनि हाल, मल पनि हाल न अलिकति।
हालेको।
हो त्यो अझै अझै हाल न। बस ल। अब चाहिँ अब हाम्रो यहाँ फर्सी लाग्यो। अब कस्तो हुन्छ फर्सी, अब उम्रियो भने हजुरलाई देखाउँछु मैले।
नउम्रे पनि देखाउनु
उम्रेन भने त अब के देखाउने हो र, तर उम्रियो भने म देखाउने छु। हाम्रो यहाँ टमाटर चाहिँ फलेको थियो, टमाटर चाहिँ राम्रै फलेको थियो। अहिले चाहिँ बुट्टा पनि सुकिसकेको छ, त्यो पनि फलेछ माथि। यो त अब नहाले पनि हुन्छ होला पराल चाहिँ। अब यो यहाँ चाहिँ नि अब आउँदैछ। अब यो गोबी के छ यो, अब हुन्छ कि हुँदैन गोबी?
डल्ला लागेको यिनीहरू र यो फालिदिने हो। यिनी तिनवटा भए डल्लाले।
ल ठिक छ। अनि काँक्रा चाहिँ कहाँ लगाउने त?
त्यो त उसले खनिदिन्छ।
यो फर्सी फल्छ त?
फल्ला नि, फल्छ, जागेपछि फल्छ।
फल्छ? जाग्यो भने फल्ने हो, नत्र भने त अब कहाँबाट फल्छ र। हेर्नुहोस् हजुरले पनि अब लौका फर्सी लगाउनु होला घरमा। अब किनेर कम खानु होला, किनेर धेरै खानु हुँदैन। अब घरमै लगाउने बानी राखौँ। धेरै माटो पनि नहाल, फेरि माथि नआउला। भइगयो।
यो
यो लौका छ नि त, लौका कता लगाउने त?
बल्ल ल्याउनु
नै लौका हुन्छ।
खाना चाहिन्छ।
लौका कस्तो खालको हुने हो र?
के गर्ने, राख्ने
यो करेला हो, कुन करेला थाहा छैन। यो चाहिँ यो काँडा काँडा हुनेवाला करेला क्या, आफै जाएको हो।
गोबी राख्ने के गर्ने
यो गोबी उखालिदेऊ न, एक दुईवटा बुट्टा राख्ने भए राख, तर सानो सानो बुट्टाहरू फालिदेऊ।